Disease. मुख्य मुख्य कुराहरू याद राख्नु। And we are in infectious bursal disease. You may be unfamiliar, right? Some of the names might be unfamiliar for you. Otherwise called Gumboro. Gumboroले हामी राम्ररी चिन्छौँ डिजिजलाई। धेरै इकोनोमिक लस हुन्छ यसबाट। So this one is also obviously highly contagious viral disease of young chicken, causing serious economic losses. This virus, it targets the bursa of Fabricius. कुखुरामा बर्सा भन्ने एउटा अर्गन हुन्छ जुन लिम्फाइड अर्गन हो। इम्युनिटी यसले डिटरमाइन गर्छ होइन, हाम्रो इम्युनिटी कमजोर भयो राम्रो भयो भन्छ नि। So it helps in immunity of birds. Okay, यति याद राख्नु। बर्सा चाहिँ कस्तो देखिन्छ कुन पिक्चरमा आउँछ। So there be inflammation of bursa. यो बर्सा चाहिँ सुनिन्छ, ठुलो भइजान्छ, नर्मलभन्दा धेरै ठुलो भइजान्छ। It becomes edematous and hemorrhagic. Hemorrhage पनि भइजान्छ। सुरुमा चाहिँ सुनिन्छ र बाँचिगयो भने, कुखुरा बाँचिगयो भने त्यसपछि फेरि त्यो सानो भइजान्छ, नर्मलभन्दा पनि सानो भइजान्छ र त्यो काम नलाग्ने भइजान्छ। That means अब त्यो इम्युनिटी चाहिँ बिग्रिन्छ कुखुराको र कुनै सानोतिनो रोगले पनि सताउँछ। So it's caused by IBD virus. भाइरसहरूमा सजिलो छ, त्यही नाउँको भाइरस, भाइरसको नाउँ पनि फ्यामिली त याद राख्नुपर्ने हुन्छ, तर भाइरसको नाउँ चाहिँ रोगकै नाउँको भाइरस हुन्छ। जस्तै आइबिडी केले हुन्छ? आइबिडी भाइरसले हुन्छ। ओके, तर यो फ्यामिली चाहिँ बिर्ना भाइरिडे, फ्यामिली चाहिँ याद राख्नु पर्यो र भाइरसको नाउँ चाहिँ IBD virus. This also RNA virus. अब यहाँ थियो। So this disease characterized by diarrhea, है, सेतो सेतो डायरिया हुन्छ, वाटरी डायरिया हुन्छ, डायरिया हुन्छ, एक अर्काको भेन्ट टेकिङ गर्छ कुखुराहरूले। There will be trembling, trembling चाहिँ फिभरले गर्दा हुन्छ, है, there is high fever, there will be incoordination and there will be inflammation followed by atrophy of the bursa of Fabricius. भनेको सुरुमा इन्फ्लामेसन हुन्छ, सुनिन्छ बर्सा, गोलो डल्लो एउटा अर्गन छ, पिक्चरमा देख्नु होला। तर बाँचेको भने, कुखुरा बाँचेको भने now that it becomes smaller, smaller than the normal, and this usually affects this bird 3 देखि 6 विक अफ एजमा यो रोग लाग्छ। थर्ड विक भनौँ न, जस्ट इमेजिन 6 विकमा रोग लाग्यो भने that is the होइन मोस्ट 6 42 42 डेज तपाईँको मार्केटमा जाने भयो ब्रोइलर छ भने होइन। त्यतिखेर रोग लाग्यो भने तपाईँको चोपर पारिदिन्छ है, सबै ह्युज लस हुन्छ। सो यो चाहिँ यो जुन उमेरमा यो देखिन्छ that cause serious economic losses. So there is heavy mortality, धेरै कुखुरा मर्छ। There be immunosuppression, किनभने त्यो इम्युनिटीलाई हेल्प गर्ने अर्गन हो बर्सा, त्यही बिग्रिगयो भने so it's not working. So there be immunosuppression means अब कुखुराको इम्युनिटी छैन वा राम्रो छैन, so that may lead to अब सानोतिनो इन्फेक्सनले पनि कुखुरालाई सताउने हो। So that may lead to vaccination failure. भनेको त भ्याक्सिन, किनभने इम्युनिटी प्रड्युस गर्नलाई यो बर्सा चाहिन्थ्यो। अब कुनै अरू डिजिजको पनि तपाईँ रानीखेतको भ्याक्सिन दिनु भने अब त्यो रानीखेतको भ्याक्सिनले एन्टिबडिज प्रड्युस गर्न सकेन। कुनै अरू डिजिजको दिनु भने त्यसको एगेन्स्टमा एन्टिबडी प्रड्युस जति चाहिन्थ्यो त्यति गर्न सकेन। So there be vaccination failure. इकोलाईको infection, something called gangrenous dermatitis भने सानोतिनो सबै डिजिजहरू पनि अब सताउने भयो, किनभने अब कुखुरामा इम्युनिटी बिग्रिएको छ। इन्क्लुजन बडी हेपाटाइटिस अर्को डोज डिजिजको नाम हो। Is Birnaviridae. Name of the virus is Birnaviridae. IBD virus belonging to Birnaviridae and is RNA virus. यदि याद राख्यो। यो सोर्स अफ इन्फेक्सन उस्तै रानीखेत जस्तै हो। यो बर्ड्सको फिसिसमा, सिक्रिसन्समा, ड्रोपिङ्समा सबै ठाउँमा यसको भाइरस छ बिर्ना भाइरिडे, र they remain in houses, होइन? हाउसमा यो भाइरस चाहिँ लामो समयसम्म बाँच्न सक्छ। खोरमा चाहिँ यसरी 122 डेज भनेर पनि यसरी याद राख्नु जरुरी छैन। लगभग कति महिनामा 7 या केस, 6 मन्थ 7 मन्थ जति यो बाँच्न सक्छ। यो भाइरस चाहिँ हाम्रो खोरमा यदि इन्फेक्सन एकचोटि आइसकेको छ भने लिटरमा सोत्तरमा चाहिँ यो इन्फेक्सन धेरै लामो समयसम्म रहिरहन्छ। सो वाइल्ड बर्ड्स होइन, हामी नै होइन, we can also transmit the disease. Ranikhet जस्तै एक ठाउँबाट अर्को ठाउँमा हामी सार्न सक्छौँ। भेहिकल्सहरूलाई पनि सार्न सक्छ यो डिजिज। गनी ब्याग होइन, लिटर ट्रे होइन, यस्ता यस्ता कुराहरूले पनि सार्न सक्छ। हामी कहाँ युजली यो बर्खा लागेको बेला, यो हुरी बतास चलेको बेला होइन, चैत वैशाखतिर यो डिजिज बढी देखिन्छ। विन्डले गर्दा पनि यो सार्दो रहेछ एक ठाउँबाट अर्को ठाउँमा। So mostly you see this disease in बर्खा जब सुरु हुन्छ होइन, हुरी चल्छ नि, बर्खा हुन्छ, चैत वैशाखतिर सबभन्दा बढी देखिन्छ यो। सो रुट अफ इन्फेक्सन अघि जस्तै छ, रानीखेत जस्तै होइन, मुखबाट खाएर हुनसक्छ, वा आँखाबाट हुनसक्छ, वा इन्हेल गरेर रेस्पिरेटरी ट्र्याक्टबाट पनि यसको इन्फेक्सन हुनसक्छ। सो मोर्टेलिटीको प्याटर्न छ, लेयर्स र ब्रोइलरमा अलिक फरक छ। यसमा पनि थुप्रै मोर्टेलिटी हुन्छ। सो युजली ब्रोइलरमा बढी देखिन्छ, अन्त लेयर्समा पनि देखिन्छ। So there will be 3 to 6 weeks देखिन्छ, that you know in case of broiler. लेयर्समा 7 to 12 weeks बढी देखिन्छ। हुन त 3 to 6 weeks पनि देखिन सकिन्छ, तर यो अलिक बढी उमेरमा लेयर्समा देखिन्छ। सो there will be सुरुमा there will be 2 to 5% mortality first डेमा। त्यसपछि it might go up to 10% mortality र मोर्बिडिटी चाहिँ धेरै बढी हुन्छ। अन्त धेरै कुखुराहरू झोक्राएर बसेको हुन्छ, त्यसमध्ये 5% जति आज मऱ्यो, 10% जति भोलि मऱ्यो र 2-3 दिनमा चाहिँ सबभन्दा बढी मर्छ र पाँचौँ छैटौँ दिनसम्म जति मर्ने हुन्छ मरिसक्छ, त्यसपछि बाँच्छ। सो सिमिलरली लेयर्समा पनि त्यस्तै देखिन्छ। यसमा चाहिँ मोर्टेलिटी हायर। भ्याक्सिनेसन तपाईँ गर्नुभएको छैन भने मोर्टेलिटी बढी हुन्छ। भ्याक्सिनेसन गरेको कुखुराहरूमा पनि यो रोग लागेको देखिन्छ, रानीखेत जस्तो होइन। यो भ्याक्सिन पनि दिनुभयो भने पनि यो रोग देखिन्छ, लागेको देखिन्छ, तर त्यतिको मोर्टेलिटी हुँदैन। त्यसैले भ्याक्सिन दिइराखे राम्रो। यो चिन्ने कसरी यो रोगलाई? सो there be धेरै कुखुराहरू खोरमा झुक्राएर बस्छ र डायरिया गर्छ, पानी जस्तो डायरिया गर्छ, whitish diarrhea, birds will be dull, depression, खाना छोड्छ, and there will be diarrhea. So you see, diarrhea. So depression थुप्रै कुखुराहरू बसिरहेको हुन्छ र त्यही ठ्याक्कै त्यही उमेर छ भने 3 to 6 weeks, तपाईँको ब्रोइलर छ भने you should suspect यो चाहिँ। र समय पनि मिलेको छ है, चैत वैशाखतिर छ अनि कुखुरा थुप्रै कुखुरा एक्कासी झुक्राएर बसिरहेछ, खाना छोडेको छ र व्हाइटिस पानी जस्तो डायरिया गरिरहेछ भने कमजोर भइसक्छ है, धेरै हाई फिभर, ट्रेम्बल पनि गर्न सक्छ, फिभर चाहिँ बढी हुन्छ। So you can suspect that यो चाहिँ गम्बोरो हुनसक्छ। यसको पिएम लिजन चाहिँ, पिएम लिजन पोस्टमर्टम लिजन्सबाट हामी सजिलैसँग भन्न सक्छौँ यो गम्बोरो हो भनेर। There is hemorrhage in the thigh muscle and pectoral muscle, chest को muscle र thigh muscle मा hemorrhage हुन्छ, bleeding हुन्छ। Bursa is enlarged and edematous and hemorrhagic. Bursa चाहिँ ठुलो हुन्छ, edematous हुन्छ, edema हुन्छ and hemorrhagic पनि हुन्छ। पछि गएर त बर्सा चाहिँ सानो भइसक्छ। बाँचिगयो भने, कुखुरा बाँच्यो भने एट्रोफिक सानो भइजान्छ। किडनीको लागि पनि असर पर्छ, किडनी बिकम्स मोटल्ड, डिस्कलर्ड भइजान्छ kidney. So you can have a look at the picture. So this is what यो अगाडि कुखुराको हेड हो यो, यसभन्दा पछाडिको भाग छ यो। You can see this one is bursa of Fabricius, सानो डल्लो।
होइन, हामी मासु किन्न जाँदाखेरि कुखुराको यो काटेर फालिदिन्छ होइन। त्यो एउटा सानो डल्लो छ, this is bursa of Fabricius. यो भिर्ना भाइरिडीले यसैले सबभन्दा पहिला असर पार्ने हो। यो सुरुमा यो सुन्निन्छ, ठुलो भइजान्छ, त्यसको उमेर अनुसार, कुखुराको उमेर अनुसार यो ठुलो हुन्छ। सुरुमा हेमेरेजिमेटस मात्र हुन्छ, पछि चाहिँ हेमरेजिक भइजान्छ। पछि भने धेरै पछि भने 1-2 दिनमै। त्यसलाई काटेर हेर्नु हो भने सी that right साइडको पिक्चरमा सो there haemorrhage, bleeding गर्छ। र बाँचिगयो भने अब यो चाहिँ यो साइजभन्दा पनि सानो भइजान्छ। यहाँ अर्को यहाँ दिएको छ, यो पनि हेमरेज छ। So this is hemorrhagic bursa. यो काटेर हेर्नु पनि हेमरेज हुन्छ। लेग मसल्समा पनि हेमरेज हुन्छ। लेग हेर्नुहोस्, थाई मसलमा हेमरेज छ र तपाईँको चेस्ट मसलमा पनि हेमरेज हुन्छ। चेस्ट एन्ड थाई मसलमा हेभी हेमरेज हुन्छ। बर्सा पनि बिग्रेको छ र चेस्ट र थाई मसलमा हेमरेज छ भने हामी भन्न सक्छौँ उमेर पनि मिलेको छ। We can say that could be a case of Gumboro disease. So kidneys पनि swollen हुन्छ, it's a disease of kidney also. So see mottled appearance छ, नर्मल छैन यो किडनी, दुईटा किडनी देखिरहेको छ, एउटा यो एउटा यो। So kidneys are also swollen and there are in fact urates in them. The uric acid यो किडनीमा थुप्रिएको छ। Sometimes you also see hemorrhage in junction between proventriculus and gizzard. होइन, यो चाहिँ रानीखेत छैन, त्यो रानीखेतमा थियो नि, प्रोभेन्ट्रिकुलसमा हेमरेज हुन्छ। सो एउटा लाइन जस्तो मात्रै देखिन्छ। जङ्सन अफ गिजार्ड, एकातिर गिजार्ड छ, गिजार्डतिरको भागमा यो लाइन, एउटा लाइन चाहिँ हेमरेज भएको तपाईँ कहिलेकाहीँ यस्तो पाउनुहुन्छ। So diagnosis is होइन, क्लिनिकल साइन्स, हिस्ट्री, होइन, सबै उमेर, कुखुराको उमेर, सिजन अफ the year, त्यो ठाउँमा कतिको प्रकोप छ, त्यसको अनुसारले हामी र पोस्टमार्टम फाइन्डिङ्सको अनुसार हामी डायग्नोज गर्न सक्छौँ। अरू डिजिजसँग छुट्याउनु पर्ने हुन्छ कक्सिडियोसिसबाट, होइन, यसमा चाहिँ रातो छेर्छ, न्यु क्यासल डिजिज, होइन, यसमा पनि थुप्रै कुखुराहरू मर्छन्, झोक्राएको हुन्छ, यसमा पनि धेरै कुखुराहरू झोक्राएको हुन्छ। And there is some other disease, come to that. ठ्याक्कै भन्नलाई you have to isolate the organism, you have to isolate the Birnaviridae. लक्षणको आधारमा स्योर सर्ट भन्न गाह्रो हुन्छ। So treatment, there is no specific treatment, किनभने भाइरल डिजिजको ट्रिटमेन्ट हुँदैन। ट्रिटमेन्ट जस्तै रानीखेतको ट्रिटमेन्टतिर जानै हुँदैन, there is no point treating Ranikhet, किनभने त्यो वेस्ट पैसाको नोक्सानी मात्र हो, त्यो तपाईँको औषधिको वेस्ट हुन्छ। र यसमा चाहिँ ट्रिटमेन्ट नभए पनि you should try, किनभने भाइरसभन्दा पनि डायरियाले कुखुरा मर्छ है, किनभने सेतो सेतो डायरिया गरिरहेको, डायरिया भइरहेछ, विकनेस छ, एक ठाउँमा थुप्रै कुखुराहरू झोक्राएर बसिरहेको, हिँड्न सकिरहेको छैन, डायरिया भइरहेछ। Some birds even vomit. So there is weakness. So you should give glucose, electrolyte. So यो चाहिँ इलेक्ट्रोकेयर भनेर पाइन्छ, इलेक्ट्रोकेयर प्लस भनेर पनि पाइन्छ। सो यसको थरी थरीको डोज रेट छ, डिपेन्डिङ अन कतिको कुन स्थितिमा छ। 1 ग्राम पर लिटर वा 2 ग्राम पर लिटर वा समटाइम्स 1 ग्राम 5 लिटर, नर्मलमा 1 ग्राम 5 लिटरमा दिइन्छ, तर यस्तो बेलामा लागिसकेको बेलामा you can give 2 grams a liter of water. यो पानी दिएको दिइ गर्ने। यसो reduce the feed, in fact दाना झिकिदिनु पर्ने हुन्छ, किनभने यसले किडनीलाई बिगार्छ, यो चिजले किडनीलाई बिगार्छ। र हाम्रो ब्रोइलरको दाना धेरै प्रोटिन हुन्छ, सो अझै बिगार्ने भयो त्यो प्रोटिनियस डाइटले। So better to give, not give feed, better give glucose, मकैको चाख्ला हामी दिन सक्छौँ 2-3 दिनसम्म। नर्मल फिड चाहिँ नदिनु राम्रो हुन्छ। So give water, can also give sugar. हामी चिनी पानीमा मिसाउन सक्छौँ, ग्लुकोज हामी मिसाउन सक्छौँ, भेली हामी मिसाउन सक्छौँ।
एन्ड इलेक्ट्रोकेयर चाहिँ दिनुपर्ने हुन्छ। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर नियोडक्स वा बाइडक्स भन्ने चलन छ। यसले निको पार्ने होइन, त्यो चाहिँ यो गुम्बरो लाग्यो कि नियोडक्स दिन थाल्छ। पिपुल मान्छेलाई यो लाग्छ कि यसले निको पार्ने हो, वास्तवमा यसले निको पार्ने होइन। You can give any antibiotic. तर चलनमा नियोडक्स छ, बाइडक्स भनेर छ, doxycycline. So you can use this one, right? So usually 1 gram for 4 to 5 liters water. यो पाउचमा भएको 1 ग्राम 4-5 लिटर पानीमा हामी दिन्छौँ। You should also give a vitamin supplement, ADEK vitamin supplement हामी दिनुपर्ने हुन्छ। So this is how we can, किनभने बाँच्छ धेरै कुखुरा यही दिनु हो भने, यो इलेक्ट्रोकेयर, सुगर, ग्लुकोज दिनु हो भने कुखुरा धेरै जसो बाँच्छ। सबै चाहिँ सबै झोक्राएको चाहिँ मर्दैन। So you can save होइन, इकोनोमिक ठुलो लस हुनुबाट तपाईँ बचाउन सक्नुहुन्छ, किनभने त्यो मार्केटिङ एजको कुखुरा हुन्छ। अब यो औषधिहरू इलेक्ट्रोकेयर, इलेक्ट्रोलाइट, सुगर, ग्लुकोज दिएर बचाउने हो। अब बाँचिगयो भने straight away can send them to market. अब त्यो कुखुरा राख्ने होइन। सो भ्याक्सिन चाहिँ थरी थरीको भ्याक्सिन छ। यो भ्याक्सिन लागेको दिए पनि कुखुरालाई गम्बोरो चाहिँ लाग्दो रहेछ, त्यति मोर्टालिटी हुँदैन भनिन्छ भ्याक्सिन दिएको कुखुरामा। र थरी थरीको भ्याक्सिन बजारमा छ। So it could be very confusion. A lot of vaccines are available. So तपाईँ can use Georgia strain of virus. यो भ्याक्सिनको पुरै सेड्युल छ यो ब्रोइलरको लागि। हाम्रो गुम्बोरो चाहिँ यहाँ छ। रिमेम्बर 5 to 7 डेमा हामीले रानीखेत दिएका थियौँ, लासोटा है अघि आइसकेको छ, जुन हामी नाकमा र आँखामा एक एक थोपा हामी हाल्न सक्छौँ वा पानीमा दिन सक्छौँ। पानीमा दिँदा चिसो पानीमा दिनुपर्ने हुन्छ र केही घन्टासम्म कुखुरालाई तिर्खाएर दिनुपर्ने हुन्छ, अनि मात्र पानी खान्छ। अनि पानीमा चाहिँ स्किम मिल्क पाउडर पनि अलिकता हाल मिसाइदिनुपर्छ। सो यो चाहिँ अघिको डिजिजमा थियो Ranikhet. Now we are in Gumboro 14th day, है, 2 सातापछि गुम्बोरो डिजिजको यो Georgia virus, Georgia strain of virus दिने हो। यो पनि रानीखेत जस्तै आँखामा हामी दिन सक्छौँ वा खाने पानीमा हामी दिन सक्छौँ। सो यसरी हामी यो भ्याक्सिन दिन सक्छौँ। एन्ड 0 डेमा जुन तपाईँ कहाँ ह्याचरीबाट चल्ला आइपुग्छ त्यहाँ भ्याक्सिन दिएर पठाएको हुन्छ। म्यारेक्स डिजिजको भ्याक्सिन लगाएर पठाएको हुन्छ। त्यो फर्स्ट डेमा त्यो बच्चा के अरे अन्डाबाट निस्कने बित्तिकै यो भ्याक्सिन दिइसक्छ। सो that is Marek's डिजिजको virus, HVT, herpes virus of turkey स्ट्रेनको virus दिइन्छ सबक्युटेनियसली, जुन हामी फार्मरले दिनु पर्दैन, यो ह्याचरीले नै दिन्छ, किनभने पहिलो दिनमै दिनुपर्ने हुन्छ। सो फर्स्ट डेमा म्यारेक्स डिजिज, है, फर्स्ट विकमा रानीखेत लसोटा, 14th 2 विकपछि IBD infection bursal disease, 25th र 28को बिचमा होइन, you can repeat that LaSota. Layer छ भने रिपिट गर्नै पर्छ। ब्रोइलरमा धेरै जसो रिपिट गर्दैन, किनभने 40, 42, 45 दिनमा हामी मार्केटमा पठाइसक्छौँ। तर यदि बढी समयसम्म राख्नु छ भने बेटर रिपिट it, किनभने लासोटाले तपाईँलाई 3-4 सातासम्मभन्दा बढी बचाउँदैन। सो कन्ट्रोल चाहिँ सबै मोस्ट अफ the डिजिजको कन्ट्रोल त्यही हो, बायोसेक्युरिटी मेन्टेन गर्नु पऱ्यो, नचाहिँदो मान्छेहरूलाई भित्र आउन दिनु भएन, किनभने यो इन्फेक्सन चाहिँ जेबाट पनि सर्न सक्छ है, बुटबाट सर्न सक्छ, सोत्तरबाट सर्न सक्छ, वाइल्ड बर्ड्सले सार्न सक्छ। Keep cleaning your shed, keep disinfecting. So disinfection पनि कुखुराको लागि राम्रो राम्रो डिसइन्फेक्सन्सहरू आएछ बजारमा छ। जुन कुखुरा हुँदै तपाईँ खोरमा छर्न सक्नुहुन्छ, कुखुरालाई बाहिर झिक्नु परेन डिसइन्फेक्ट गर्नलाई। कुखुरा खोरमा हुँदा हुँदै you can use disinfection like Virkon, Virkon S भन्ने एउटा डिसइन्फेक्टेन्ट छ, यसलाई त्यो युज गर्दा तपाईँले कुखुरा झिक्नु पर्दैन, कुखुरा माथि पनि छरेको। All in all out management यो चाहिँ जहिले पनि फलो गर्नुपर्छ। डिफ्रेन्ट उमेरको एउटै खोरमा डिफ्रेन्ट उमेरको कुखुरा चाहिँ पाल्नु भएन, एकैचोटि सबै बजारमा पठाउँदैन।
त्यसपछि खोर सफा गर्ने, डिसइन्फेक्ट गर्ने, नयाँ सोतर हाल्ने, त्यसपछि नयाँ ब्याच अफ चिक्स ल्याउने। So this is how you can control IBD. Vaccine, remember, vaccine second week मा, so 14th डेमा दिइन्छ जियोर्गिया स्ट्रेन, जुन खाने आँखामा दिन सक्छौँ वा हामी पानीमा पनि हालेर दिन सक्छौँ। So we talked about Ranikhet. You also talked about Gumboro disease. रानीखेतको पारामिक्सो भाइरिडे थियो, यो गुम्बोरो चाहिँ बिर्ना भाइरिडेको भाइरस थियो। केही साइन एन्ड सिम्टम्सहरू मोटामोटी यसमा आइबिडीमा बर्सा एन्ड फेब्रिसियस, बर्सा फेब्रिसियस चाहिँ सुन्निन्छ, हेमरेजिक भइजान्छ, चेस्ट मसल र थाई मसलमा हेमरेज हुन्छ, डायरिया हुन्छ, होइन, थुप्रै बर्ड्सहरू झोक्राउँछ, थुप्रै मोर्टालिटी पनि हुन्छ। अनि should give glucose, electrocare, electrolyte. So moving on to the next.